एउटा यस्तो विभत्स हत्याकाण्ड जसमा 29 जना मारिए, 115 जना घाइते भए। मध्यदिन गोली चले, भाटा चले, बौद्धीमाईको मन्दिरमा 11 जनाको मानव बलि चढ्यो। माओवादी महिला कार्यकर्ताहरूको स्तन काटे, जननेन्द्रियहरूमा लक्षित गरी कुटपिट भयो भने लखेटी लखेटी लाठी, भाटा, रड, भाला जस्ता हतियारले कुटी कुटी वा घोची घोची मारिए। मारिसकेपछि पनि बौद्धीमाईको मन्दिर वरिपरि मृतकको लास घुमाई मूर्तिमा रगत चढाइयो। अर्थात् नेताहरूको शक्ति प्रदर्शनको उन्मादले रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिलको चौर रणभूमि बनेको थियो भने शवहरू राइस मिल मैदानमा यत्र तत्र छरिएका थिए। केही शवहरूलाई धानको ढिस्कोमाथि जलाइएको थियो भने केहीको शरीर क्षतविक्षत पारिएको थियो। हो, यही हो गौर हत्याकाण्ड अनि यसैमा जोडिने पात्र हुन् उपेन्द्र यादव। अहिले सर्वोच्च अदालतले रौतहटको गौर हत्याकाण्ड विवादमा अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको छ। सरकारले अनुसन्धान गरी मुद्दा चलाउन तदारुकता नदेखाएपछि त्रिभुवन शाहले सर्वोच्च अदालतमा परमादेश माग गरी रिट दायर गरेका थिए। हत्याकाण्ड भएको वर्षौं बितिसक्दा पनि राज्यले दोषीलाई कारवाही गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा 2080 साल जेठ 21 गते रिट दायर भएको थियो। सोही मुद्दामाथि अनुसन्धान गर्दै सर्वोच्चले 19 वर्षपछि सो हत्याकाण्डका दोषीमाथि अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको हो, जसले उपेन्द्र यादवको निधराम हुँदा उनका नेता कार्यकर्ता विरोधमा देखिएका छन्। अर्कातर्फ परमादेशको स्वागतमा सोमबार रातिदेखि मधेसका विभिन्न स्थानमा दीप प्रज्वलन समेत गरिएको छ। अर्थात् यो परमादेशपछि अहिले विरोध र स्वागत दुवै भइरहेको छ। पीडित पक्ष न्याय पाउने आशामा देखिँदा जसपा नेपालले यसलाई राजनीतिक प्रतिशोधका रूपमा अर्थ्याइरहेको छ। कसरी भयो गौर हत्याकाण्ड? यसका लागि 2063 चैत्र 7 मा फर्कनु पर्ने हुन्छ। सो दिन एकै दिन एकै समय पारेर गौरको राइस मिलको चौरमा तत्कालीन एकीकृत माओवादी र तत्कालीन मधेसी जनाधिकार फोरमले विरोध प्रदर्शन आयोजना गरेका थिए। दुवै समूहले कार्यक्रमलाई शक्ति प्रदर्शनको आधार बनाएका थिए भने अस्तित्वको लडाईँ समान बनाएका थिए। एउटै चौरमा दुवै पक्षले 100 मिटरको दूरीमा मञ्च बनाएका थिए। फोरमले आफ्ना अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएको थियो। यता माओवादीले जिल्ला इन्चार्ज प्रभु शाहलाई अतिथि बनाएको थियो। सभा हुने दिन बिहान 11 बजेदेखि फोरमका कार्यकर्ताहरू लाठीसहित जुलुस निकालेर गौर नगर परिक्रमा गरे। दिउँसो 2 बजेतिर माओवादीको पनि जुलुस निस्क्यो। फोरम र माओवादीको जुलुस अदालत चोकनेर जम्काभेट हुँदा दुवैले एक अर्कालाई ताली बजाएर स्वागत गरेका थिए। त्यसपछि फोरमको सभा पहिला सुरु भयो, जति बेला माओवादीको जुलुस नगर परिक्रमा गरिरहेको थियो। उनीहरू मैदानमा आइपुग्दा माओवादीको मञ्च भत्काइएको थियो भने कुर्सीहरू लडाइएका थिए। त्यसपछि उनीहरू फोरमको मञ्चतिर अघि बढे। अर्थात् आफ्नो मञ्च तोडफोड गरेको देखेपछि माओवादीका कार्यकर्ताहरूले पनि राइस मिलको चौरमा सभा सुरु भएको फोरमको मञ्च तोडफोड गर्न थाले। माओवादीले मञ्च तोडफोड गर्न थालेको केही समयमा नै मञ्चको विभिन्न कुनाबाट गोली चलेको र बम विस्फोट भएको बताइन्छ। त्यसपछि दुवै पक्षको सभास्थल रणभूमिमा परिणत भयो। वाइसिएलले फोरमको नेता कार्यकर्ताको आक्रमण धान्न सकेन। कोही चौरमै ढले, केही भाग्दा भाग्दै सडक र गल्लीमा ढले। घटनामा 29 जना मारिए, 115 जना घाइते भए। घाइते दुवैतर्फका भए पनि मारिनेमा भने माओवादीका मात्र देखिए। झडपमा बाँस घरेलु हतियारको प्रयोग भएको पुष्टि भयो भने गोली समेत चलेको सार्वजनिक दावी हुँदै आएको छ। ज्यान जोगाउन भागेका माओवादी कार्यकर्तालाई फोरमका कार्यकर्ताले लखेट्दै गए। घटनास्थलबाट करिब 4 किलोमिटर टाढा रहेको बौद्धीमाई मन्दिरसम्म उनीहरूले लखेट्ने क्रम रोकिएन। जहाँ जो जो भेटिए उनीहरूलाई घरेलु हतियारले हानेर ढाल्दै गए। घटनास्थलमा खिचेका तस्बिरहरूमा मन्दिरभरि रगतको टाटा देखिन्छ। यसले मन्दिरमा मानिसको बलि नै दिएको जस्तो देखिन्छ। भुइँमा छरिएका इँटाहरूमा पनि रगतको टाटा स्पष्ट देखिन्छ। त्यस दिन त्यहाँ कस्तो विभत्स र अमानवीय अपराध भयो भन्ने प्रमाणहरू ती तस्बिरहरू बनेका छन्। मञ्च नजिक 6 जनाको हत्या भयो। तत्कालीन हजमुनिया गाविसमा 11 जना, मुटवलवा गाविस जाने बाटोमा 2 जना, लक्ष्मीपुर बेल बिछुवा गाविसमा 2 जना तथा उपचारका क्रममा गौर अस्पतालमा 4 जना र भरतपुर लैजाँदै गर्दा बाटोमा 2 जनाको मृत्यु भयो। कतिपयका अनुसार माओवादी कार्यकर्ताको यौनाङ्गमा उखु घोचेर यातना दिएको थियो भने स्तन समेत काटिएको थियो। माओवादी गएको थियो न्यु खोज्न। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनका अनुसार यो घटना नेकपा माओवादीको भातृ सङ्गठन मधेसी मुक्ति मोर्चा र मधेसी जनाधिकार फोरमको तिक्ततापूर्ण र प्रतिशोधको व्यवहारका कारण भएको थियो, जहाँ फोरमले 2063 चैत 7मै राइस मिलको चौरमा कार्यक्रम गर्ने भनेर प्रचार गरिसकेको थियो भने 10-12 दिन अघिदेखि नै उनीहरू प्रचार प्रसारमा जुटेका थिए। तर माओवादीको भातृ सङ्गठन मधेसी मुक्ति मोर्चाले त्यही स्थान मिति र समय तोकेर 2 दिन अघि मात्र कार्यक्रमको घोषणा गर्यो। अर्थात् माओवादीमा पनि भर्खर शान्तिपूर्ण राजनीतिमा आएपछि घमण्ड कम थिएन भने आफ्नै क्षेत्र भएकोले फोरम पछि हट्न सक्ने अवस्थामा थिएन।
जहाँ यो घटना अघि नै पनि नेपालगञ्ज, बाँके, रूपन्देही, नवलपरासी, जनकपुर, धनुषा र गौरमै समेत झडपहरू भएका थिए। फलत रौतहटको गौरमा शक्ति प्रदर्शन गर्न दुवै समूहले जिल्लाभित्रका भन्दा जिल्ला बाहिरका नेता तथा कार्यकर्ताहरू जम्मा गरेका थिए। प्रतिवेदनका अनुसार सो दिन फोरमले 4000 भन्दा धेरै मान्छे भेला पारेको थियो। माओवादीमा बढी क्षति किन भयो? उक्त कार्यक्रममा सहभागी हुने फोरमका अधिकांश स्थानीय थिए भने माओवादीले विभिन्न जिल्लाबाट वाइसिएलका नेता कार्यकर्ता ल्याएको थियो। वाइसिएलका कार्यकर्ता अघिल्लो रात विभिन्न जिल्लाबाट आएर गौरीस्थित रामजानकी धर्मशालामा आएर बसे। उनीहरूलाई गौरको भूगोलबारे राम्रो जानकारी थिएन। जब उनीहरू र्याली सकेर मञ्चमा पुगे, मञ्च भत्किएको अवस्था थियो भने यसले झडपको अवस्था बन्यो भने भारतबाट झिकाइएका हतियारधारी जत्थाले मञ्चको दक्षिण पश्चिमबाट फायर सुरु गर्यो। माओवादी कार्यकर्ताले प्रतिकारको प्रयास गरे, तर उनीहरू सानो सङ्ख्यामा थिए। वरिपरिका अन्य घरहरू र सभास्थल नजिकका पानी ट्याङ्कीमा समेत लुकेका फोरम कार्यकर्ता र भारतीय गुण्डाले माओवादी कार्यकर्तालाई सहजै घेराबन्दीमा पारे। पृष्ठभूमिमा राजनीतिक विवाद भए पनि मूलत यो फोरमले एकपक्षीय रूपमा मचाएको आपराधिक र सुनियोजित हिंसा थियो। घटनामा ठूलो सङ्ख्यामा भारतीयहरूको घुसपेट भएको विभिन्न अध्ययनहरूले देखाएका छन्। माओवादीलाई सी आकारमा घेराउ गरी आक्रमण गर्न थालेपछि चारैतिर भागदौड मचिएको थियो। को को हुन् दोषी? अध्ययनहरूले नरसंहारको मुख्य योजनाकार उपेन्द्र यादवलाई नै देखाएका छन्। प्रहरीमा उनी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता छ। यादवलाई नजिकबाट सहयोग गर्नेमा बबन सिंह, ललन सिंह, चन्द्रिका सिंह, भूषण सिंह, अजय गुप्ता, बाबुलाल शाह, गौरी शङ्कर, गगनदेव बैठा, शम्भु शाह, बलराम सिंह कुँवर, गणेशमान यादव लगायतका रहेका छन्। पीडित परिवारले प्रहरीमा जाहेरी दिए, तर अनुसन्धान भएन। अन्तमा सर्वोच्च अदालत गुहार्दा सोमबार अनुसन्धान गर्न आदेश भयो। यो सँगै तत्कालीन फोरम हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जनामाथि अनुसन्धान हुनेछ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।